अमर गुरुङको सम्झनामा स्वर्गीय अमर।
त्यस्ता चलचित्रहरूले उल्लेखनीय योगदान गरेको छ। तसर्थ हामी भन्न सक्छौँ, चलचित्र अभिव्यक्ति र सञ्चारको एउटा सशक्त माध्यम हो भनेर पनि। हामी यद्यपि अहिले हालसालै आएर राज्यको दृष्टिकोण चाहिँ हामीप्रति असाध्यै सकारात्मक भएको हामीले महसुस गरेको छौँ। त्यो हामी सम्पूर्ण चलचित्रकर्मीहरू र नेपाली चलचित्र प्रेमीहरूको लागि सुखद सङ्केत पनि हो। चलचित्र मनोरञ्जनको सशक्त साधक हो भनेर पनि भनिन्छ, तर त्यो ध्रुव सत्य पनि होइन, किनकि चलचित्र मनोरञ्जन मात्रै पनि होइन। चलचित्रले सम्पूर्ण राष्ट्रको कला र संस्कृतिको सञ्चार गरेर सिङ्गो देशको पहिचानको प्रतिनिधित्व पनि गर्छ। र यदि यो ध्रुव सत्यलाई आत्मसात गर्ने हो भने कलालाई हेर्ने, कलाकारलाई हेर्ने र उहाँहरूलाई दिने सम्मान र पहिचानको पनि अभिवृद्धि अवश्य पनि हुन्छ। पछिल्लो कालखण्डमा विशेष गरिकन नेपाली चलचित्र क्षेत्रले विदेशमा बस्ने नेपाली डायस्पोराहरूको माझमा र अन्तर्राष्ट्रिय मञ्चमा हुने विभिन्न चलचित्र फेस्टिभलहरूमा चाहिँ आफ्नो उपस्थिति जनाएको छ। यो हामी सम्पूर्ण चलचित्रकर्मीहरूको लागि असाध्यै प्रेरणादायक क्षण पनि हो र त्यो हामी गर्वका साथ भन्न पनि सक्छौँ। र आगामी दिनमा मलाई लाग्छ कि नेपाली चलचित्रहरूको दिगो विकास यो सभ्य र भव्य कार्यक्रममा म स्वागत गर्न चाहन्छु। नेपाली कलाकार सङ्घले आयोजना गरेको यो सम्मान कार्यक्रम हो र नेपाली कलाकार सङ्घ हामी सबै कलाकर्मीहरूको चाहिँ छाता सङ्गठन भनेर पनि परिचित छ। नेपाल कलाकार सङ्घले नेपाली चलचित्र इतिहासको यो पहिलो सम्मान कार्यक्रम आयोजना गर्दैछ। त्यस कारण पनि मलाई लाग्छ आजको यो कार्यक्रमले विशेष महत्त्व पनि बोकेको छ, ऐतिहासिक महत्त्व पनि बोकेको छ। र आजको यो कार्यक्रमको थालनी श्री गणेशाय नमः पनि असाध्यै नेक कार्यबाट सुरु हुँदैछ। दीर्घ साधना सम्मानबाट चाहिँ यो कार्यक्रमको आरम्भ हुँदैछ र दीर्घ साधना सम्मान यस्तो व्यक्तिलाई दिँदैछ जो व्यक्तिले आफ्नो सम्पूर्ण जीवन कला र संस्कृतिप्रति चाहिँ समर्पित गर्नुभएको छ। उहाँ यस क्षेत्रको मार्गनिर्देशक मात्रै हुनुहुन्न, हामी जस्तो कलाकारकोहरूलाई एउटा ध्रुव ताराको रूपमा सदैव चम्किरहने तारा पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ आदरणीय श्री हरिप्रसाद। नेपाली कला संस्कृतिको क्षेत्रमा प्रशस्त साधकहरूको योगदान रहन गएको छ। यस्ता कला साधकहरूमा कलाकर्मी हरिप्रसाद रिमालको नेपाली रङ्गमञ्च, गायन, रेडियो नाटक निर्देशित गरिएको भीमसेन थापाको अन्त्य, ऊ मरेकी छैन, भक्त भानुभक्त, अन्धवेग र प्रहलाद जस्ता अविस्मरणीय नाटकहरूमा कलाकार हरिप्रसाद रिमालले सशक्त एवं जीवन्त अभिनय गरेका थिए। नाटककार बालकृष्ण समलाई उहाँले बादल असिना आउँदैन, माया लाग्छ बोलाउन सक्दिन, फकत एक नजरमा कसैले लियो मन, पवनले फुललाई केही भन्या कि क्या, न त सम्झनु न त बिर्सनु जस्ता कालजयी गीतहरू आज पनि नेपालीहरूको माझमा लोकप्रिय छन्। वास्तवमा गायक हरिप्रसाद रिमालले 40 वर्षसम्म रेडियो नेपालको सेवा गर्दासम्म 200 भन्दा बढी गीत गाउनुभएको छ। यति नै सङ्ख्यामा रेडियो नाटकहरूको निर्देशन समेत गर्नुभएको छ। कुशल गायक एवं रेडियो नेपालमै छँदा विक्रम सम्वत 2014 सालमा उहाँको विवाह समाचार वाचिका कल्याणी रिमालसित भएको थियो। उहाँको दुई सुपुत्र तथा एक सुपुत्री हुनुहुन्छ। सांस्कृतिक हरिप्रसाद रिमालज्यू विक्रम सम्वत 1982 साल आश्विन 3 गते शुक्रबार पूर्णिमाका दिन पृथ्वीमा जन्म लिएपछि तपाईँ
म सम्माननीय प्रधानमन्त्रीज्यूलाई श्री हरिप्रसाद रिमालज्यूलाई अभिनन्दन पत्र हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी माननीय सूचना तथा सञ्चार मन्त्रीज्यूलाई रु 1,11,111 को चेक हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद। चलचित्र क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको लागि श्री राजेश हमालज्यूलाई यो दशकको लोकप्रिय अभिनेताको रूपमा सम्मानित गरिँदैछ। राजेश हमालज्यू, म राजेश हमालज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। यसै गरी धेरै धेरै बधाई छ राजेश हमालज्यू, रेखा थापाज्यू र अनमोल केसीज्यूलाई। नेपाली चलचित्र कर्ममा यहाँको यो यात्रा निरन्तर रहोस्, हामी कामना गर्दछौँ र हामी शुभेच्छा व्यक्त गर्दछौँ। सबैलाई धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथि र आजका विशेष अतिथिज्यूहरूलाई र सम्पूर्ण सम्मानित कलाकारज्यूहरूलाई।
माननीय मन्त्रीज्यू, प्रधान सेनापतिज्यू, यस कार्यक्रमको भव्यता, यस कार्यक्रममा सम्मानित गरिने पात्रहरूको छनौट, यी कुराहरूको प्रशंसा गर्दै म हामी सबैका अत्यन्तै आदरणीय व्यक्तित्व जो आज हामीले लामो समय नेपाली कला क्षेत्रको सेवा गर्नुभएकोमा सम्मान गरेका छौँ, उहाँ हरिप्रसाद रिमालज्यूप्रति अत्यन्तै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँप्रति हामी कृतज्ञ छौँ, कृतज्ञता व्यक्त गर्न चाहन्छु र उहाँको शीघ्र स्वास्थ्य लाभ होस् शुभकामना भन्न चाहन्छु र उहाँबाट हामीले लामो समय प्रेरणा प्राप्त गर्न सकिरहौँ। उहाँ आज सम्मानित हुनुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र छनौट समिति र पुरस्कार सम्मान प्रदान गर्ने संस्थालाई धन्यवाद भन्न चाहन्छु उहाँहरूको उपयुक्त छनौटको लागि। मैले सानो छँदैदेखि हरिप्रसाद रिमालजीका गीतहरू सुन्ने गरेँ र मैले उहिलेदेखि उहाँका केही केही फिल्म पनि हेर्ने गरेँ। आजकल जति अलिक व्यस्त थिइनँ म त्यस बेला, फिल्म पनि अलिक थोरै थियो। आजकल व्यस्तता पनि बढी, फिल्म पनि बढी, त्यसले गर्दा हेर्न भ्याउन गाह्रो। अगाडिका समयहरूमा अलिक बढी हेर्थेँ।
जे होस्, म पुराना कलाकारहरू जसले केही नभएको अवस्थामा बाटो बनाउनुभयो, केही नभएको अवस्थामा कलालाई आकार दिनुभयो, केही नभएको अवस्थामा कला विभिन्न क्षेत्रमा मूर्तता दिनुभयो, म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसमध्ये एकजना अग्रणी योगदान दिने अग्रणी व्यक्तित्व हुनुहुन्छ आदरणीय हरिप्रसाद हमालजी। उहाँले सम्मान प्राप्त गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामी सबैले अघि उहाँलाई सम्मान गऱ्यौँ र सम्मान गरिरहँदा सबैले ताली बजाएर उहाँप्रति आभार पनि व्यक्त गऱ्यौँ, उहाँप्रति कृतज्ञता जाहेर गऱ्यौँ र उहाँप्रति खुसी व्यक्त गऱ्यौँ उहाँले पाउनुभएकोमा र उहाँलाई बधाई ज्ञापन गऱ्यौँ। फेरि म बधाई ज्ञापन गर्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। अरू साथीहरू बहुत स्थापित नाम, चर्चित नाम र प्रशंसनीय छ। म प्रतिष्ठित कलाकार राजेश हमालजी, अलिकति प्रतिष्ठित कलाकार रेखा थापाजी र अनमोल केसी। अनमोल केसी भनेपछि नयाँ पिँढीमा अलिकति बढ्दै आकर्षण देखिन्छ। उहाँहरू सबैलाई सम्मानित हुनुभएकोमा बधाई ज्ञापन गर्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। उहाँहरूले अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जाओस्। यो क्षेत्र उपेक्षित हुनुहुने क्षेत्र होइन। समाजको विकास एउटा ठाउँमा एक ढङ्गले मात्रै हुँदैन। समाज भनेको सिँगै समाज हो। त्यसमा लाग्छ कोही साहित्य क्षेत्रको उत्थानमा, खेलकुद क्षेत्रको उत्थानमा, विभिन्न क्षेत्रका उत्थानमा लाग्छ र यहाँहरू कला क्षेत्रको उत्थानमा लाग्नुभएको छ। कला क्षेत्रको विकास त्यसका निम्ति केही हुनुपर्छ। यहाँहरूले एउटा कार्यालय सञ्चालन गर्ने भवनको कुरा गर्नुभएको छ, त्यस प्रक्रियालाई मैले अगाडि बढाउँदैछु, बुझ्दैछु मैले। म साथीहरूलाई भन्न चाहन्छु, गर्न मिल्ने गर्न सकिने कामहरू गरिन्छ र यस क्षेत्रलाई मैले भनेको छु, यो फिल्म सिटीको रूपमा कसरी विकास गर्ने, फिल्म सिटीलाई कसरी लाने र फिल्म इन्डस्ट्रीलाई इन्डस्ट्रीको रूपमा अघि राजेश हमालजीले भन्नुभयो, धेरै वर्षदेखि हामी फिल्म इन्डस्ट्रीको कुरा गर्दैछौँ तर फिल्म इन्डस्ट्रीको रूपमा अझै डेभलप हुन सकेका छैन, विकास हुन सकेका छैन। त्यसलाई कसरी विकास गर्ने भन्ने सम्बन्धमा त्यो गर्नुपर्छ। त्यसका निम्ति हामी कलाकारलाई कसरी प्रोत्साहित गर्ने, त्यसका निम्ति परिचय पत्रका कुराहरू, त्यसका निम्ति अरू जीवन वृत्तिका कुराहरू, ती कुराहरूतर्फ कसरी जाने, यस सम्बन्धमा अलिक मूर्त रूपमा सञ्चार मन्त्रीजी अगाडि हुनुहुन्छ, उहाँले पछि भन्नु नै हुनेछ। यी विषयहरू नै उहाँका विषय हो, उहाँले भन्नु नै हुनेछ। फेरि तपाईँ सञ्चार मन्त्रीजीले जे भन्नुहुन्छ त्यो मैले भनेको कुरा हो, मैले भन्ने कुरा हो। यहाँहरूका समस्याहरू मैले देखेको छु। अघि संस्थाका महासचिवले स्वागत मन्तव्यको क्रममा अलिक प्रगतिका कुराहरू गर्नुभयो, त्यो साँचो हो। यस क्षेत्रमा प्रगति केही नभएको होइन। 5 वर्ष अगाडि जहाँ थियो आज त्यहाँ छैन, 10 वर्ष अगाडि जहाँ थियो आज झन् त्यहाँ छैन, 20 वर्ष अगाडि जहाँ थियो झन् त्यहाँ छैन, 50 वर्ष अगाडि जहाँ थियो त्योभन्दा त कहाँ कहाँ फरक परेको छ। मैले 50 वर्ष अगाडि हेरेको फिल्मका नायिकाहरू उहाँहरूलाई थाहा छ, त्यति बेला र अहिलेमा माइती घर होस् अथवा हिजो आजभोलि होस् अथवा आमा होस्, ती फिल्महरूको समय र आजको समय उहाँहरूले देख्नुभएको छ। अलिकति नयाँ पिँढीलाई त्यो समय चाहिँ बुझ्न अलिक गाह्रो होला। अहिलेको समय समय, धेरै अप्ठ्यारा समयहरू, कठिनाइका समयहरू ती भोगेर आएका र अब हामीले ती समयलाई चाहिँ पार गरेका छौँ। हामी एउटा नयाँ उचाइमा आएका छौँ, आजको उचाइमा आएका छौँ र समाजलाई मनोरञ्जन त दिन्छ नै, मनोरञ्जन दिन्छ, तर मनोरञ्जन मात्रै दिँदैन, चेतना पनि दिन्छ, विकृतिका विरुद्ध पनि लड्छ, त्यसलाई प्रहार पनि गर्छ, व्यङ्ग्य पनि गर्छ। कलाले परिवर्तनको सन्देश पनि दिन्छ, सकारात्मक परिवर्तनको सन्देश दिन्छ। यसकारण फिल्म इन्डस्ट्री मात्रै होइन, आफ्नो हालत त्यो छ। अनि कलालाई मन नपराएर माया नगरेर भयो, गीत मन नपराएर भयो, तपाईँहरू ढुक्क हुनुहोस्। मेरो लागि पनि म मन पराउँछु, देशका लागि पनि मन पराउँछु, मानव जातिका लागि मन पराउँछु। चन्द्र र सूर्य हाम्रो जङ्गी निशान, साम्राज्यहरू हारे तर यो झुकेन। यो कुनै राजनीतिज्ञले भने होइन, कलाकारहरूले। अनि कलाकारहरू यत्तिकै उफ्रिराखेका हुन्छन्, यत्तिकै कराइराखेका हुन्छन् भन्ने त होइन। हाम्रो रातो र चन्द्र सूर्य एउटा राजनीतिज्ञले त्यति मिलाएर भन्न सक्दैन, त्यति छोटोमा त्यति सशक्त सन्देश दिन सक्दैन जति एउटा कलाकारले दिन्छ, एउटा कविले दिन्छ, एउटा गीतले दिन्छ, एउटा गीतकारले दिन्छ। कलाको सामर्थ्य नै त्यही हुन्छ। लामो समय कामहरू गर्न सकोस्, कलाकारहरूलाई हौसला दिन, प्रोत्साहित गर्न, साथ सहयोग दिन सकोस्, निराशा हटाओस्, आशावादिता जगाओस्। हामी अलिकति पछाडि छौँ, तर अब पछाडि परिरहँदैनौँ, हामी अगाडि बढ्छौँ। यस विश्वासका साथ अगाडि बढौँ। यहाँहरूको साथमा सरकार छ, म छु। मलाई आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद। अर्को बैठकमा जानुपर्ने भएको हुनाले फेरि त्यहाँ गाली खाइन्छ, ढिलो भयो।
विभाजन गरेका छौँ र हरेक कालखण्डको एक एकवटा खण्ड मार्फत हामी तपाईँहरूमाझ नेपाली चलचित्र क्षेत्रको बारेमा तपाईँलाई नृत्यद्वारा जानकारी म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले कोरियोग्राफी गर्नुभएको यो नृत्य अबको प्रस्तुति रहनेछ। जोरदार तालीले स्वागत गरौँ हाम्रा कलाकारको टोलीलाई।
कलाकार पनि आउँदै हुनुहुन्थ्यो, कतातिर जानुभएको छ? आउनु हौ, यतै आउनु, स्वागत छ। यसले काम गरेन,
मैले जानिनँ काका, मिलाइदिनु काका। अनि गुड ल काका, त्यहाँ उभिँदा अनुहार देखिँदो रहेछ।
यो दुइटैले काम गरेन।
होइन, खास हामी यहाँ उभिएर बोल्ने कुरो थियो, काकाले यसो अरे त्यहाँ त नउभिउँ हौ, किन भनेको मेरो टाउको मात्रै देखिन्छ अरे।
आफू चाहिँ कति नै हाइट भए जस्तो बराबरै छ।
होइन, म अलिकति हाइट बढी नै देखिन्छ, नदेखेला नि भनेर ढाकाटोपी लाएर आएको छु।
अवार्ड पाइएला भनेर दौरा सुरुवालै खोलेर आएको नि,
दौरा सुरुवाल लाएर आउनुको अर्कै रहस्य छ, मैले तपाईँलाई भनेकै छुइनँ।
के छ?
दौरा सुरुवाल जहिले पनि हाम्रो सञ्चार मन्त्रीज्यूले लाउने। हेर्नु, मलाई कार्ड दिएको थियो, हराए, कोटमा थियो, धोइ पठाएछ। अब के गर्नु त भनेको टक्क यो लगाएर गमक्क परेर सञ्चार मन्त्रीज्यूको गाडी छिर्ने बित्तिकै त्यसको पछि पछि म गरेको बनाएकै सलाम खाइयो। आज त्यसैमा आज किन झुक्यो भनेको सञ्चार मन्त्रीज्यू गाडीभित्र कोट र पेन्टमा हुनुहुँदो रहेछ, चिन्दै चिनेन। म यता दौरा सुरुवालमा गमक्कै।
तर आजै कि फेरि सुटमा हुनुहुन्छ।
अब त्यही त सुटमा भएकोले गर्दा मलाई चिनेन। अनि हेर्नु त यहाँ कम्ता गमक्क देखिएको छ त। अनि हजुर चाहिँ कता हिँड्नुभएको?
एकदम
कोट सिलाउनै पुगेन छ, हाफ कोट बनाएको छ नि कपाल।
यो समयको माग हो।
समयको मागै हो त यो समय।
अनि कलाकारको पैसा किन तिर्ने र त्यसै बाँकी छ, सबै हम्केर बसिरहनु भएको छ।
ए गुड गुड। समयको माग भन्दा नि काकाको आफ्नै जुत्ती जस्तो लाग्यो। कतै कतै बिहेतिर गयो भनेदेखि ब्यान्डवाला हुन्छ, खानु दिइहाल्छ होला यस्तो लाग्छ।
अब लामो कुरा नगरौँ, यहाँ एकदमै भिड छ।
ल प्लिज। मिडियातिर छ।
त्यसै पनि लामो भइरहेको छ कार्यक्रम। अलिकति यो अवार्ड भने कि यहाँ भाषण सासन पनि हुन्छ।
हुन्छ, भइहाल्छ।
हामीले फेरि करिब 3 करोड नेपालीहरू जो देश विदेशबाट हाम्रो यो कार्यक्रम प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। त्यसैले अब यो कसले पढ्ने अक्षर पनि
काकाले पढ्ने, तर त्योभन्दा अगाडि भनिहाल्छु काका, अब हामीले अर्कै पेसा गर्नुपर्छ जस्तो छ हौ काका, अप्ठ्यारो भइसक्यो।
किन
अब हामीले त हँसाउनै सक्दैनौँ, हामीभन्दा बढी हाम्रो ब्रह्माज्यूले हँसाइदिनुहुन्छ होइन। प्रधानमन्त्रीज्यूले यति हँसाउनु भयो, यति हँसाउनु भयो, हामी आएको हाँस्न बिर्स्यो होला भने अलिअलि बाँकी रहेछ।
भनौँ न, अलिकति बाँकी छ। हाम्रो इज्जतको लागि किन हाँसिदिनु भएको?
ओ ए धन्यवाद हजुर। ल नाम पढ्नु काका, त्यहाँबाट पिरा ल्याइदिउँ तल राख्नु।
ल ठिक छ, म यता गएर बोलाउँ, त्यतै बस्नु। ल त्यहीँ।
ए हुन्छ ल,
अब यो फान अवार्डको पहिलो फान भन्दै थियो, फान।
तान अवार्ड अरे। ए म त तान भनेको छु, अहिले दिएपछि तान्ने नै हो। ल ओके,
ल ठिकै छ। कथाको लागि चाहिँ अब यहाँ स्टेजमा म आमन्त्रण गर्न चाहन्छु पहिलो उत्कृष्ट कथालाई पुरस्कृत गर्नका लागि, अवार्ड प्रदान गर्नका लागि अनिल मिडियाज्यू, कृपया स्टेजमा आइदिनु होला।
किन दिनु? ए दिनु न, खानबाट निकाल्ने हो नि त, सरले निकालेर भन्नुहुन्छ। हाँसेर उभिनु, फोटो खिच्दैछन् अगाडि दाइहरूले।
धेरै अवार्ड पाएको फिल्म हो, तपाईँ मजाले अनुभव यो गेस गर्न सक्नुहुन्छ। चलचित्र
पशु पोसाबाट
खनाल।
धेरै धन्यवाद।
पटकथा रामबाबु गुरुङ।
वडा नम्बर 6 दीपक राज के।
नाम उद्घोष गर्दै हुनुहुन्छ उत्कृष्ट नृत्य निर्देशक।
उत्कृष्ट नृत्य निर्देशक चलचित्र वडा नम्बर 6बाट।
Thank you, thank you jury member, thank you Nepal चलचित्र कलाकार सङ्घ आयोजक टिम। एकदमै खुसी लागिरहेछ। हाम्रो मान्य बुढा अनि त्यसपछि दया दाई, उहाँहरूलाई नचाउन त्यति सजिलो थिएन मलाई। उहाँहरू त्यति भयङ्कर डान्सर पनि होइन, तर पनि उहाँहरूलाई नचाउने प्रयास गरेको छु मैले वडा नम्बर 6लाई 6मा। Thank you Dipaji, Diparaj Giriji, all team, thank you so much.
हजुरलाई पनि thank you होइन, तर एकछिन यहाँ उभिनु त। पेन्ट चाहिँ के हो यो? पेन्ट हेर्नु न, पेन्ट त्यो लेदरको ज्याकेट बनाएको अरे, अलिकति उक्लेछ, तल हालेको।
जोरदार ताली प्लिज वडा नम्बर 6 को लागि। यो दोस्रो अवार्ड हो, वडा नम्बर 6 काका। सुनि सविता र म नेक्स्ट फिल्ममा कन्फर्म साइड रोल छ मेरो, दुईटा डायलगै कन्फर्म छ।
ठिक छ।
हो यसलाई कहाँबाट निकाल्नै पर्छ भन्ने। ए काकालाई थाहै रहन्छ, त्यत्तिकै छ। लेखिदिउँ लेखिदिउँ, त्यो राम्रो टल्किरहेको छ दुई चारवटा कुराहरू यहाँ।
अब गीतकारको पालो भयो।
गीतकार आमा म त गम्भीर हो फेरि, अबि म त गीतकार भनेको कारमा बसेर गीत सुन्ने हो कि भनेर होइन।
गीतकार भने थाहा छ नि, गीत लेख्ने।
ए ल माइक तल राखेर गर्नु, तल सुनिन्छ फेरि।
माइक माथि राखेर त्यो होइन, तलको माथिकोलाई काट्ने हो।
सानो गरेपछि दिन्छ कसको नाम हो, कसको नाम हो, आफूले यहीँ देखिराखेको आफ्नै दिदीलाई बोलाउँछ आमा, ऐ माला बोलायो, अब आमा बोलाउनु पर्छ। गीतकारको अवार्डको नाम घोष गर्न र अवार्ड प्रदान गर्नका लागि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भर्खरै मात्र राष्ट्रपतिज्यूबाट वरिष्ठ सम्मान पाउनुभएकी
स्टेजै पाउँदा त किन नटोक्नु,
नेपाली टिभीमा आइरहेको छ फेरि, अनि सानो कुरो हो।
त्यसै गरी म प्राविधिक सङ्घका पूर्व अध्यक्ष निर्माता मनोज केसीजीलाई पनि आमन्त्रण गर्न चाहन्छु। मनोज केसीजी
जोरदार ताली उहाँको लागि प्लिज। खै आउनु ताली खोजिसक्यो।
पुरा ब्ल्याक ड्रेसमा हुनुहुन्छ
पुरै ब्ल्याक ड्रेसमा जस्ट
कि पहिले देवानन्दले लाउँदाखेरि कालो लुगा कि मनोज केसीले लगाउनु भयो। त्यसै गरी मन्जु कुमार श्रेष्ठज्यूलाई पनि आमन्त्रण गर्न चाहन्छु। आदरणीय दाई निर्माता हुनुहुन्छ, वरिष्ठ छायाकार हुनुहुन्छ मन्जु कुमार श्रेष्ठज्यू, सदा ह्यान्डसम।
चलचित्र प्रेम गीत।
अन्जु पन्त, उहाँको लागि जोरदार ताली प्लिज।
मिठा मिठा गीत त्यो चाहिँ सम्पूर्णले मन पराउनुहुन्छ। अझै उत्तरोत्तर प्रगतिको कामना र रेखा थापा नानु अनि राजेश हमालज्यू सम्पूर्णलाई म फेरि पनि बधाई दिन चाहन्छु।
एक लाइन त दिने।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा गीत। खै त ताली? मिठा मिठा गीत नहोस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you so much.
धन्यवाद दिदी, thank you हजुर।
यहाँ सम्पूर्ण मेरा आदरणीय पत्रकारज्यूहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। बिचरा उभि उभिकन त्यहाँनिर हेर्नु त कति दुःख गरिरहनु भएको छ।
दाइ भनिदिनु हजुरको
उत्कृष्ट गायक को हुनुहुन्छ गेस गर्नुहोस् त। है, भन्न सक्दैन। उत्कृष्ट गायक युवराज चौलागाई।
धीरेन दाइले अवार्ड दिनु, मैले बोलाउनु अनि हारे भन्ने एक लाइन त हुनैपर्छ, त्यसरी कहाँ हुन्छ? चुमाने अप्ठ्यारो हुँदैन गाउनेलाई। म त कस्तो भने चुमाले दाइले बोल्दा बोल्दै अलिकति तिनवटा चुमा मुखमा छिर्छ, गीत गाउँदा चाहिँ हा गर्दा छिर्दैन है। ल एकचोटि देखाइदिनु त।
Thank you हजुर। नमस्ते सबैजनालाई, आदरणीय व्यक्तित्वहरूलाई सबैलाई नमस्कार भन्न चाहन्छु। अनि फान अवार्डलाई thank you so much, jury मेम्बरहरू, अग्रज दाईहरूलाई नमस्ते भन्न चाहन्छु, thank you भन्न चाहन्छु। र जति पनि श्रोताहरूलाई जति पनि माया गर्नुभएको छ मलाई, यस्तो माया गरेर चाहिँ मैले पनि एउटा केही गर्ने जोस जाँगर ल्याइरहेको छु, तपाईँहरूले जोस दिनुभएको छ, thank you so much. र हाम्रो क्लासिक फिल्मको मेम्बरहरू सुभाष गिरी सर अनि लिरिसिस्ट हाम्रो डिरेक्टर साहब दिनेश रावतजी, अनि त्यसपछि गएर आर्यन सिग्देल हिरो, उहाँ एकदम खास त दिनेश मामा र आर्यन सिग्देललाई म मामा भन्छु। अनि त्यसपछि सबै हाम्रो क्लासिक टिम सबैलाई thank you so much भन्न चाहन्छु।
गीत गाउने भनेको नाता पर्मानेन्ट गर्नु थालेँ फेरि। कसलाई मामा भन्छु, कसलाई काका भन्छु, गीत गाउने गीत प्लिज।
अब गीत गाउँछु।
हुँदैन हुँदैन हुँदै हुँदैन, मामा काका पछि भन्ने, अहिले चाहिँ गीत भन्ने प्लिज।
हरे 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 हरे
हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। कुनै पनि सर्जकको गर्व लागेको छ, यो अवार्ड, यो गीत मेरो मात्र नभएर करोडौँ नेपालीहरूको ढुकढुकी बन्न गएको छ र युट्युबमा यसलाई करिब 1 करोडको हाराहारीमा अवलोकन गरिएको छ, हेरिएको छ र यो भनेको मेरो मात्र नभएर सम्पूर्ण नेपालीहरूको गर्व हो जस्तो लाग्छ मलाई। यसको लागि मलाई भन्दा पनि दर्शक श्रोताहरूको लागि एकपटक यहाँहरूले ताली दिनुहुन्छ भन्ने मलाई लागेको छ।
धन्यवाद, धन्यवाद,
र विशेष केही भन्न चाहन्छु, आज मलाई अलिकति एकैछिन समय दिनु होला, पछि बोल्दिनँ।
धन्यवाद हजुर।
र अन्त्यमा मेरो सपना साकार पार्नको लागि मलाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने र यो गीतलाई अगाडि ल्याउन सहयोग गर्नुहुने वडा नम्बर 6 टिमका दीपक दिपा दाइ दिदी र विशेष गरी निर्देशकज्यू उज्जवल घिमिरे र यो गीतलाई एरेन्ज गर्नुहुने मेरो मित्र राजु निशान लगायत यसमा गायनमा साथ दिनुहुने सम्पूर्ण।
लक्ष्मी गिरी, चलचित्र च्याम्पे।
एकचोटि जोरदार ताली प्लिज।
धन्यवाद।
धेरै धेरै धन्यवाद रामाजी सरलाई, रविन्द्र दाई र रूपा राणाज्यूलाई र धेरै धेरै बधाई पल शाहजीलाई। केही बोल्न चाहनुहुन्छ? छोटो मिठो।
टाइम त छैन, सो थोरै बोल्छु म। Thank you so much Jubilee and fan award. अनि मलाई चाहिँ यो फिल्म नगरीमा पाइला टेक्न साथ दिनुभएकोमा र चान्स दिनुभएकोमा मेरो आदरणीय डिरेक्टर नारायण फोको विकास आचार्य सरलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। एन्ड छुटाउनु नहुने कुरा चाहिँ मेरो फ्यानहरू अनि मेरो वेल विसर्स अनि मेरो आदरणीय दर्शकहरूलाई thank you so much for supporting me.
72को सफलताको कामना र नेपाल चलचित्र कलाकार सङ्घलाई बधाई। नमस्ते नेपाल असार 31 गते। उत्कृष्ट नव अभिनेत्रीको विजेता हुनुहुन्छ चलचित्र ड्रिम्सबाट साम्राज्ञी राज्यलक्ष्मी शाह। साम्राज्ञी राज्य 72को सफलताको कामना र नेपाल चलचित्र कलाकार सङ्घलाई बधाई। नमस्ते नेपाल असार 31 गते। उत्कृष्ट नव अभिनेत्रीको विजेता हुनुहुन्छ चलचित्र ड्रिम्सबाट साम्राज्ञी राज्यलक्ष्मी शाह। साम्राज्ञी राज्य।
धेरै धेरै बधाई छ। आउनु अलिकति टाइम पनि लाग्छ, कुरा त्यस्तै छ, अलिक चाँडो चाँडै हुँदैन देख्दैन। धेरै धेरै बधाई छ। आउनु अलिकति टाइम पनि लाग्छ, कुरा त्यस्तै छ, अलिक चाँडो चाँडै हुँदैन देख्दैन। मम्मीले छोरीलाई डोरेको हुन्थ्यो, अहिले छोरीले मम्मीलाई डोरेको भएको छ। बधाई छ हजुरहरूलाई।
I would like to thank our jury members, our fan award, and also I would like to thank my mom for always believing in me and supporting me in each and every step, just like this one. And I would like to thank my Dreams team member, Bhuwan Uncle, for choosing me for this specific character, and also Samir Dai for writing excellent dialogues and the stories, and Anmol KC for being such an humble and supportive actor.
तपाईँलाई बधाई छ, के बोलिदिनु होला।
Hello. This is my first step to Bollywood and my acting career. I would like to thank our jury members, our fan award, and also I would like to thank my mom for always believing in me and supporting me in each and every step, just like this one. And I would like to thank my Dreams team member, Bhuwan Uncle, for choosing me for this specific character, and also Samir Dai for writing excellent dialogues and the stories, and Anmol KC for being such an humble and supportive actor.
Bhumi Ghimire.
रोमीजीलाई धेरै धेरै बधाई छ र छोटो केही बोलिदिनु उहाँको अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। मेरो पहिलो अवार्ड पहिलो चलचित्र क्लासिकबाट नेपाली चलचित्र जगतमा पाइला टेक्ने सुवर्ण अवसर दिनुभएकोमा आदरणीय सुभाष गिरी सर, आदरणीय दिनेश सरलाई धेरै धेरै धन्यवाद। And of course, Aryan Da, Namrata Di for being so supportive throughout the project, entire Nasik team, and thank you Mama, thank you Di, thank you सबैजनालाई।
तारिफ गर्ने अवस्थाहरू आए है। उत्कृष्ट सह अभिनेता वडा नम्बर 6 जितु नेपाल।
नायकतिर लगाइसक्यो गीत त। Thank you Arjun दाई, thank you. यो मेरो सौभाग्य, मेरो कलाकारिताको यात्रामा यो बडो अचम्मको क्षण रह्यो। म मुन्द्री बजेर पाएँ रिदममा साई हास्य कलाकार पनि
अनि अवार्ड चाहिँ के को पाएको काका? यो के को अवार्ड हो तपाईँले पाएको?
सह अभिनेता।
आमामामामा, नेपाली चलचित्र क्षेत्रमा हेर्नु सह अभिनेताको, सह अभिनेता उहाँ हेर्नु अहिले अवार्ड अगाडि राख्यो भने अवार्डले छेलिन्छ नि।
है,
सह अभिनेता, आमामामा,
अहिलेको समय भनेको मिडियम साइजको समय हो। सायद अहिलेको प्रधानमन्त्रीज्यू पनि करिब हाम्रै हाइटको हुनुहुन्छ र पहिले प्रधानमन्त्री भइसक्नुभएका भूतपूर्व प्रधानमन्त्री माधव नेपालज्यू पनि हाम्रै हाइटको हुनुहुन्छ। त्यसकारण त्यसमा हाइटमा नजाउँ, कलामा जाउँ। विल्सन र विल्सन पनि करिब करिब हाइट उही हो, साइज मात्रै बढी हो।
काकाको त्यसो भए। तर काका एउटै कुरो मात्रै सोध्नु पर्यो क्या, काकाको पहिलो फिल्म हो?
सुन चाँदी।
आमामा, फिल्मको नामै सुनचाँदी रहेछ त। अनि हेर्न आज के के पाइसक्यो।
म दुई शब्द बोल्नु दिएँ यहाँ अवार्ड पाइरहेको
कहाँ हुँदैन, समय कम छ। अघि अरूलाई चाहिँ धन्यवाद भन्दै खेदाउने अनि यहाँ आफू चाहिँ बोल्छु भन्नु पाउँछ? हुँदैन। धन्यवादहरू।
होइन। यो बडो अचम्म छ। म जब नोमिनेसनमा परेँ सहनायकको तर्फबाट, मैले हिजो बेलुका अब उत्कृष्ट पात्र पर्नु भनेको अवार्ड दावेदार हुनु त हो, पाइन्छ पाइँदैन त थाहा थिएन। यदि पाएँ भने चाहिँ मेरो यो पहिलो अवार्ड हो, यत्रो कार्यक्रम छ, म इङ्ग्लिसमा बोल्छु भनेर बेलुका रेपिडेस इङ्ग्लिस स्पिकिङ कोर्स भन्ने किताब पनि हेरेँ, अनि त्यहाँबाट ग्रामर सामर पनि पढेँ। अनि यो पार यो नेपालीमा बोल्नलाई इङ्ग्लिसमा केही गर्नुपर्छ भनेर छोरीलाई पनि सोधेँ, 6मा पढ्छिन् मेरो छोरी। अनि सबै कण्ठ पारेर अब पाएँ यदि भने चाहिँ इङ्ग्लिसमै दिन्छु भनेर सुतेको। बिहान 5 बजे अङ्ग्रेज स्वर मार्ने प्रकट हुनुभयो। सपनामा र भन्नुभयो, हेर केटा, त गाउँमा 5 कक्षामा एबिसिडी पढेर आएको केटो, तैँले धेरै पढेको छैनस्, आफूले नजाने कुरामा धेरै जिद्दी नगर, आफूले जानेको भाषामा बोल, नचाहिँदो कण्ठ गरेर इङ्ग्लिस बोल्न चाहिस् भने चिप्ले लास चिप्ले लास चिप्ले लास चिप्ले लास भने। त्यसपछि मैले त्यो इङ्ग्लिस छोडेँ र नेपालीमै बोल्ने प्रण गरेँ। मलाई यो अवसर दिने मेरो आदरणीय मित्र दीपक राज गिरी, जसले वडा नम्बर 6 मा एउटा व्यक्तिको रोल लेख्नुभयो र त्यो रोलको लागि मलाई अनुरोध गर्नुभयो। निर्माता दिपाश्री निरौला दिदी, निर्मल शर्मा, सुमन गिरी, केदार घिमिरे, त्यसै गरी सीताराम कटेल, विशाल बजगाई र म टेलिभिजनमा मुन्द्रा हल्लाउने, कमेडी गरेर हिँड्ने मान्छेलाई त्यति सिरियस अभिनय गराउने मेरो आदरणीय दाई निर्देशक उज्जवल घिमिरे दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उज्जवल दाईले मलाई वास्तवमै अभिनय गराउनुभयो। मलाई थाहा थिएन मैले त्यसरी अभिनय गर्न सक्छु भन्ने कुरा, र मलाई धेरै बधाई पनि दिनुभयो, तैँले राम्रो अभिनय गरिस् भनेर। र जुरी मेम्बरहरूले पनि मलाई एउटा राम्रो यो अवसर दिनुभयो।
नमस्कार। उत्कृष्ट हास्य कलाकार किरण केसी,
हो रे,
उत्कृष्ट हास्य कलाकार मेरो प्यारो भाइ, मेरो छोरो, मेरो अत्यन्त मनपर्ने भाइ विल्सन विक्रम राई।
विल्सन, अहिलेसम्म सन चाहिँ छैन, नाम चाहिँ विल्सन। धेरै धेरै बधाई छ विल्सन। के हो यो फेरि राजनीतिकै कार्यक्रम चल्दैन, दाजुभाइले अवार्ड पाउने त भन्दैन कसैले।
कसैले होइन भनिसक्यो होला साइड साइडमा त कोटे कोटे भनिसक्यो। तर मलाई चाहिँ के थियो भने म सँगसँगै केदार घिमिरेज्यू जो चाहिँ मलाई यो क्षेत्रमा लिएर आउनुभयो, उहाँ पनि हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि म अलिकति बढी नर्भस थिएँ। ल हस्, अब लाइभ पनि काट्ने आँट गऱ्यो। बुवाले घरमा बसेर हेर्दै हुन्छ, त्यही भएर केही नबोलेको। ओके, thank you चलचित्रको निर्माता, निर्देशक र यो चलचित्रमा मलाई विश्वास गरेर यति राम्रो रोल दिनुभएकोमा हाम्रो निर्देशक सुब्रत अङ्कल, सुब्रत आचार्यज्यू जसको पहिलो चलचित्र र हाम्रो चाहिँ निर्माता प्रदीप उदय अङ्कललाई पनि धेरै धेरै धन्यवाद। यो हामी सबैको अवार्ड हो, मलाई यति धेरै राम्रो रोल दिनुभयो। Thank you.
धेरै धेरै बधाई छ दिपेन्द्रजीलाई। लक्ष्मीनारायण शर्माज्यूको हातबाट अवार्ड लिँदै हुनुहुन्छ। Thank you very much.
Hello, नमस्कार। उत्कृष्ट अभिनेत्रीको पुरस्कार प्राप्त गर्नुभएको छ।
दोस्रो पुरस्कार पनि पाइसक्नु भएको छ। दुई दिनको अन्तरालमा दुईटा।
तपाईँहरूले बोलाउने कि म बोलाउनु? म बोलाउने? एकदमै अभिनय खानी अत्यन्तै ह्यान्डसम र रेखा फिल्म्सबाट मैले अवसर पाएको अति राम्रो कलाकारलाई डेब्यू गराउने, one of my best actor also, र मेरो रेखा फिल्म्सको एउटा सन्तान पनि हो आर्यन सिग्देल। भन्छ उत्कृष्ट अभिनेता, सर्वोत्कृष्ट अभिनेता को होला? हजुर, तपाईँहरूले बोलाउने कि म बोलाउनु? म बोलाउने? एकदमै अभिनय खानी अत्यन्तै ह्यान्डसम र रेखा फिल्म्सबाट मैले अवसर पाएको अति राम्रो कलाकारलाई डेब्यू गराउने, one of my best actor also, र मेरो रेखा फिल्म्सको एउटा सन्तान पनि हो आर्यन सिग्देल।
आर्यन सिग्देल उत्कृष्ट नायक। अब म अवार्ड लिइरहँदा चलचित्र उत्कृष्ट चलचित्रको नाम घोषणा गर्न र अवार्ड प्रदान गर्नका लागि स्टेजमा आउनका लागि म अनुरोध गर्न चाहन्छु। यता अवार्ड लिने काम भइरहेको छ, दिनको लागि पनि म स्टेजमा आमन्त्रण गर्छु। ढिला नगरिकन, किनभने लाइटको समय अलिक कम भएको कुरा छ। वरिष्ठ कलाकार, वरिष्ठ नायक आदरणीय कृष्ण मल्ल दाईलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ नायिका शर्मिला मल्ल, आर्यन सिग्देल उत्कृष्ट नायक। अब म अवार्ड लिइरहँदा चलचित्र उत्कृष्ट चलचित्रको नाम घोषणा गर्न र अवार्ड प्रदान गर्नका लागि स्टेजमा आउनका लागि म अनुरोध गर्न चाहन्छु। यता अवार्ड लिने काम भइरहेको छ, दिनको लागि पनि म स्टेजमा आमन्त्रण गर्छु। ढिला नगरिकन, किनभने लाइटको समय अलिक कम भएको कुरा छ। वरिष्ठ कलाकार, वरिष्ठ नायक आदरणीय कृष्ण मल्ल दाईलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ नायिका शर्मिला मल्ल अवार्ड लिन आउँदै हुनुहुन्छ निर्देशक विजयलक्ष्मी खनाल र प्रोडक्सन डिजाइनर शङ्कर पाण्डेज्यू अवार्ड लिँदै हुनुहुन्छ। वरिष्ठ नायिका, वरिष्ठ कलाकार शर्मिला मल्ल, कागज डिजाइनर कृष्ण मल्ल दाई। र अब भने ढिलो नगरिकन जुरी अवार्डतर्फ म अगाडि बढ्न चाहन्छु। यदि सौगातजी हुनुहुन्छ भने कृपया स्टेजमा अवार्डका निम्ति आइदिनु होला। सौगातजी हुनुहुन्न भने फन्कोको तर्फबाट प्रदीप उदय दाईलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। फन्कोका कोही पनि प्रतिनिधि आइदिनुहोस् कृपया स्टेजमा। ए प्रदीप दाई नै आउँदै हुनुहुन्छ। अहिले मान्छे उठेर जाने र आउने क्रमले गर्दाखेरि अलिकति हलमा खचाखच भइरहेको छ। प्रदीप दाई हाँस्दै आइराख्नु भएको छ जुरी अवार्डको लागि सौगात मल्लजीको अवार्ड लिइदिनका लागि प्रदीप उदय दाई निर्माता।
ए भाइ बधाई छ तिमीलाई। म बिहान
फन्कोका कोही पनि प्रतिनिधि आइदिनुहोस् कृपया स्टेजमा। ए प्रदीप दाई नै आउँदै हुनुहुन्छ। अहिले मान्छे उठेर जाने र आउने क्रमले गर्दाखेरि अलिकति हलमा खचाखच भइरहेको छ। प्रदीप दाई हाँस्दै आइराख्नु भएको छ जुरी अवार्डको लागि सौगात मल्लजीको अवार्ड लिइदिनका लागि प्रदीप उदय दाई निर्माता।
फन्कोका कोही पनि प्रतिनिधि आइदिनुहोस् कृपया स्टेजमा। ए प्रदीप दाई नै आउँदै हुनुहुन्छ। अहिले मान्छे उठेर जाने र आउने क्रमले गर्दाखेरि अलिकति हलमा खचाखच भइरहेको छ। प्रदीप दाई हाँस्दै आइराख्नु भएको छ जुरी अवार्डको लागि सौगात मल्लजीको अवार्ड लिइदिनका लागि। प्रदीप उदय दाई निर्माता।
बधाई छ तिमीलाई।
विल्सनको डाइलग आउँछ।